सम्पूर्णमा नमस्कार। आज मिति विक्रम सम्वत 2082 साल पौष महिनाको 26 गते बुधबारका दिन गोरखापत्र दैनिकमा प्रकाशन गरिएको लोकसेवा आयोग तयारीका लागि लोकसेवा आयोग तयारी सामग्री अन्तर्गतको विषयगत प्रश्नोत्तरहरू वाचन गर्न गइरहेकी छु। प्रश्न नम्बर 1 मा रहेको छ, कार्बन व्यापार भनेको के हो? नेपालमा कार्बन व्यापारका लागि के कस्ता नीतिगत, कानुनी तथा संस्थागत प्रबन्ध गरिएको छ? जानकारी गराउँदै कार्बन व्यापारका लागि आयोजना विकास गर्न पहिचान गरिएका क्षेत्रहरू उल्लेख गर्नुहोस्। यसको उत्तर रहेको छ, कार्बन क्रेडिटको खरिद बिक्री गर्ने कार्यलाई कार्बन व्यापार भनिन्छ। कार्बन क्रेडिटको बिक्री बापत विक्रेताले खरिदकर्ताबाट सम्झौता बमोजिमको रकम प्राप्त गर्छन्। कार्बन व्यापार पेरिस सम्झौता अन्तर्गतको बजार संयन्त्र तथा स्वैच्छिक कार्बन बजार दुवैमा हुन सक्छ। कार्बन क्रेडिटले कार्बन उत्सर्जन न्यूनीकरणको परिमाण मापन गर्ने एकाइलाई बुझाउँछ। कार्बन उत्सर्जन न्यूनीकरण गरेको प्रमाण स्वरूप जारी गरिने बजार योग्य एकाइको रूपमा यसलाई बुझ्न सकिन्छ। एक कार्बन क्रेडिटले 1 टन कार्बन डाइअक्साइड वा सो बराबरको अन्य हरितगृह ग्यास उत्सर्जन न्यूनीकरणको कार्यलाई जनाउँछ। कार्बन उत्सर्जन घटाएर वा वायुमण्डलमा रहेको कार्बनलाई अवशोषण गरेर कार्बन उत्सर्जन न्यूनीकरण गर्न सकिन्छ। कार्बन उत्सर्जन कटौती गरे बापत प्राप्त गरेको कार्बन क्रेडिटलाई कुनै मुलुक वा निकायले अर्को मुलुक वा निकायसँग बिक्री गरी आर्थिक लाभ हासिल गर्न सक्छन्। पेरिस सम्झौताको आर्टिकल 6 अन्तर्गत कार्बन व्यापार सम्बन्धी प्रक्रियागत विषय स्पष्ट पारी विश्वव्यापी कार्बन व्यापारलाई पारदर्शी र व्यवस्थित गर्न प्रयास गरिएको छ। नेपालमा कार्बन व्यापार सम्बन्धी नीतिगत, कानुनी तथा संस्थागत प्रबन्धहरूमा क नम्बरमा नीतिगत तथा कानुनी प्रबन्ध अन्तर्गत वातावरण संरक्षण ऐन 2076 अन्तर्गत बनेको कार्बन व्यापार नियमावली 2082ले नेपालमा कार्बन व्यापारलाई व्यवस्थित, पारदर्शी र अन्तर्राष्ट्रिय मापदण्ड अनुकूल बनाउन देहाय बमोजिमका नीतिगत प्रबन्ध गरेको छ। पेरिस सम्झौता अन्तर्गतको संयन्त्र वा स्वैच्छिक कार्बन बजारमा कार्बन व्यापार गर्न सकिने। नेपाल सरकारले बहुपक्षीय वा द्विपक्षीय सम्झौता मार्फत अन्तर्राष्ट्रिय कार्बन व्यापारमा भाग लिन सक्ने। कार्बन व्यापारका लागि आयोजना विकास गरी आयोजनालाई राष्ट्रिय नीतिसँग आबद्ध गरिएको। कार्बन व्यापारका आयोजना राष्ट्रिय रूपमा निर्धारित योगदान र दिगो विकास लक्ष्यसँग अनिवार्य रूपमा आबद्ध हुनुपर्ने व्यवस्था। प्रमाणित कुल कार्बन क्रेडिट मध्ये 5% परिमाण अनिवार्य रूपमा नेपालको राष्ट्रिय रूपमा निर्धारित योगदानमा गणना हुने प्रावधान। कार्बन व्यापारका लागि विकास गरिने आयोजनाको क्षेत्र, आयोजना अवधारणा पत्र, आयोजना दस्तावेज, मूल्याङ्कन, स्वीकृति र कार्यान्वयनको स्पष्ट चरणबद्ध प्रक्रिया निर्धारण गरेको। अनुरूप समायोजनको व्यवस्था गरी कार्बन क्रेडिटको दोहोरो गणना नहुने सुनिश्चितता। कार्बन व्यापारका लागि अनिवार्य रूपमा पेरिस सम्झौता वा सो अन्तर्गतका निकायले विकास गरेका मापदण्डको पालना गर्नुपर्ने व्यवस्था। कार्बन उत्सर्जन न्यूनीकरणको मापन, रिपोर्टिङ र प्रमाणीकरण पेरिस सम्झौता वा सो अन्तर्गत मान्यता प्राप्त निकायको मापदण्ड बमोजिम गर्नुपर्ने व्यवस्था रहेको। प्रमाणीकरण भए पश्चात कार्बन क्रेडिट हुने स्पष्ट प्रबन्ध। राष्ट्रिय कार्बन रजिस्ट्री स्थापना गरी कार्बन क्रेडिटको उत्पादन, बिक्री, हस्तान्तरण र अनुरूप समायोजनको अभिलेख राख्ने व्यवस्था। कार्बन क्रेडिटको मूल्य निर्धारण सम्बन्धमा आपसी सम्झौता, बजार मूल्य वा बोल कबोलको माध्यमबाट गर्न सकिने लचिलो नीति। आयोजना दस्तावेजमा लाभ बाँडफाँड योजनालाई अनिवार्य गरिएको। निजी क्षेत्रका आयोजनाबाट प्राप्त लाभको 10% रकम नेपाल सरकारलाई छुट्याउनु पर्ने व्यवस्था।
नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहको लगानी भएका आयोजनाको लाभ तत्तत तहको सञ्चित कोषमा जम्मा हुने प्रबन्ध। नेपाल सरकारको स्वीकृति बेगर कार्बन व्यापारका लागि आयोजना विकास वा कार्बन क्रेडिटको बिक्री गर्न नहुने व्यवस्था। साबिकमा प्रचलित कानुन बमोजिम अनुमति प्राप्त गरी कार्यान्वयनमा रहेका स्वच्छ विकास संयन्त्र अन्तर्गतका कार्बन विकास आयोजनाबाट उत्पन्न भएको कार्बन क्रेडिट निर्धारित राष्ट्रिय निकायको सहमतिमा स्थानान्तरण वा हस्तान्तरण गर्न सकिने व्यवस्था। नेपाल सरकार वा प्रदेश सरकार वा स्थानीय तह अन्तर्गतका निकाय वा निजी क्षेत्रको नेपालभित्रको स्वैच्छिक कार्बन बजारमा भाग लिई कार्बन व्यापारमा भाग लिन सक्ने व्यवस्था गरिएको। ख नम्बरमा संस्थागत प्रबन्ध। यसमा कार्बन व्यापारसँग सम्बन्धित रहेका निकाय एवं संयन्त्रहरू यस प्रकार रहेका छन्। निर्धारित राष्ट्रिय निकायको रूपमा रहेको वन तथा वातावरण मन्त्रालय, निर्धारित राष्ट्रिय निकायको सचिवालयको रूपमा रहेको जलवायु परिवर्तन व्यवस्थापन महाशाखा, नीतिगत मार्गदर्शन, समन्वय र सहजीकरणको भूमिकामा रहेको निर्देशक समिति, कार्बन व्यापार व्यवस्थापनको भूमिकामा रहेको कार्बन व्यापार व्यवस्थापन समिति। कार्बन व्यापारका लागि आयोजना विकास गर्न पहिचान गरिएका क्षेत्रहरू अन्तर्गत क नम्बरमा नवीकरणीय ऊर्जा विकासको क्षेत्र। कार्बन उत्सर्जन न्यूनीकरण गर्न उद्देश्यले स्वच्छ ऊर्जा अन्तर्गत प्रस्तावित जलविद्युत, सौर्य, वायु तथा जैविक ऊर्जा सम्बन्धी आयोजना, राष्ट्रिय ऊर्जा प्रणालीमा जोडिन नसकेको ग्रामीण समुदायको पहलमा प्रस्तावित साना तथा मझौला ऊर्जा प्रणाली। ख नम्बरमा ऊर्जा सदुपयोग, ऊर्जा दक्षता तथा स्वच्छ ऊर्जा रूपान्तरणको क्षेत्र, वस्तु तथा सेवाको उत्पादन तथा प्रशोधनको क्रममा कार्बन उत्सर्जन घटाउन उपयोगी हुने औद्योगिक ऊर्जा दक्षता कार्यक्रम, सहरी तथा ग्रामीण ऊर्जा खपत तथा बचत सम्बन्धी उन्नत चुलो लगायतका आयोजना। ग नम्बरमा कृषि, वन तथा अन्य भू उपयोग सम्बन्धी क्षेत्र, राष्ट्रिय वन, निजी वन, कृषि भूमि तथा अन्य भू उपयोग गर्दा कार्बन सञ्चितीकरण वृद्धि गर्ने उद्देश्यले कृषि वन प्रवर्धन कार्यक्रम, खाली क्षेत्रमा वृक्षारोपण कार्यक्रम, प्राकृतिक पुनरुत्थान कार्यक्रम तथा दिगो वन व्यवस्थापनमा आधारित आयोजना। घ नम्बरमा फोहोर मैला व्यवस्थापनको क्षेत्र, हरितगृह ग्यास उत्सर्जन न्यूनीकरण गर्ने उद्देश्यका साथ फोहोर मैलाबाट ऊर्जा उत्पादन गर्ने आयोजना तथा ल्यान्डफिल साइटमा उत्सर्जन घटाउन गरिएका फोहोर मैला व्यवस्थापन प्रणाली। ङ नम्बरमा यातायात क्षेत्र, जीवाश्म ग्यासको उपयोग घटाउने तथा पुँजी पलायन रोक्ने उद्देश्यका साथ प्रस्तावित विद्युतीय सवारी साधन र पूर्वाधार तथा दिगो सार्वजनिक यातायात प्रणाली। च नम्बरमा अनुकूलन र उत्थानशील लाभ हुने क्षेत्र, खाद्य सुरक्षा, पानीको सुरक्षा, स्वास्थ्य सुरक्षा, जैविक विविधता संरक्षण, वायु प्रदूषण नियन्त्रण तथा प्राकृतिक स्रोतको दिगो व्यवस्थापन जस्ता जलवायु परिवर्तनको अनुकूलन तथा कार्बन उत्सर्जन न्यूनीकरण गरी हरित अर्थतन्त्र तथा चक्रीय अर्थतन्त्रमा टेवा पुर्याउने आयोजना। अन्त्यमा कार्बन व्यापारलाई हावाको व्यापार पनि भनिन्छ। वायुमण्डलमा कार्बन डाइअक्साइड लगायत अन्य हरितगृह ग्यासको उत्सर्जन कटौती गरेर वायुमण्डलमा रहेको त्यस्तो ग्यासलाई अवशोषण गरी सो बापत आर्थिक लाभ हासिल गर्ने महत्त्वपूर्ण अवसर कार्बन व्यापारले प्रदान गरेको छ। कार्बन व्यापार सम्बन्धी नीतिगत प्रबन्धको कार्यान्वयन, अन्तर्राष्ट्रिय स्तरमा समन्वय, बजारको खोजी, संस्थागत क्षमता विकास लगायतका पक्षमा ध्यान दिन सकेमा नेपालले कार्बन व्यापारबाट लाभ लिन सक्ने देखिन्छ।
प्रश्न नम्बर 2 मा रहेको छ, मौलिक हक भन्नाले के बुझिन्छ? नेपालको संविधानमा व्यवस्था गरिएको स्वच्छ वातावरणको हक उल्लेख गर्नुहोस्। साथै मौलिक हक हनन भएमा के कसरी उपचार प्राप्त गर्न सकिन्छ, संवैधानिक प्रबन्ध उल्लेख गर्नुहोस्। यसको उत्तर रहेको छ, नागरिकको जीवन, मर्यादा, स्वतन्त्रता, समानता जस्ता मानव जीवनका आधारभूत पक्षसँग सम्बन्धित अधिकारलाई जसलाई मुलुकको संविधानमा लिपिबद्ध गरी कार्यान्वयनको प्रत्याभूति गरिएको हुन्छ, त्यस्ता हकलाई मौलिक हक भनिन्छ। यी हकहरू राज्य विरुद्ध नागरिकलाई प्राप्त हकको रूपमा चिनिन्छन्। राज्यको चाहना र क्षमताको आधारमा संविधानमा मौलिक हकहरू उल्लेख गरी प्रचलनको प्रत्याभूति गरिन्छ। मौलिक हकको कार्यान्वयनमा राज्यका कार्यकारी, व्यवस्थापकीय र न्यायिक निकाय जिम्मेवार रहन्छन्। संवैधानिक निकाय समेत मौलिक हक कार्यान्वयनका लागि सरकारलाई सुझाव सिफारिस गर्ने भूमिकामा रहन्छन्। मौलिक हकको संरक्षण र प्रचलनका लागि स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिकाको महत्व उच्च रहन्छ। स्वच्छ वातावरणको हक। नेपालको संविधानको धारा 30 मा स्वच्छ वातावरणको हक अन्तर्गत देहायका विषय उल्लेख गरिएको छ। प्रत्येक नागरिकलाई स्वच्छ र स्वस्थ वातावरणमा बाँच्न पाउने हक हुने, वातावरणीय प्रदूषण वा ह्रासबाट हुने क्षति बापत पीडितलाई प्रदूषकबाट कानून बमोजिम क्षतिपूर्ति पाउने हक हुने, राष्ट्रको विकास सम्बन्धी कार्यमा वातावरण र विकास बीच समुचित सन्तुलनका लागि आवश्यक कानुनी व्यवस्था गर्न स्वच्छ वातावरणको हक अन्तर्गत उल्लेख भएको विषयले बाधा पुर्याएको नमानिने। मौलिक हक हनन विरुद्ध उपचार प्राप्त गर्ने संवैधानिक प्रबन्ध। नेपालको संविधानको धारा 46 मा संवैधानिक उपचारको हकलाई मौलिक हकको रूपमा उल्लेख गरिएको छ। मौलिक हकको प्रचलनका लागि संविधानको धारा 133 वा धारा 144 बमोजिम संवैधानिक उपचार प्राप्त गर्न सकिन्छ। यसका लागि देहायका प्रबन्ध गरिएको छ। मौलिक हक उप अनुचित बन्देज लगाउने गरी कुनै कानून बनेको अवस्थामा त्यस्तो कानून बदर गरी पाउन नेपाली नागरिकले सर्वोच्च अदालतमा निवेदन दिएमा त्यस्तो कानून बदर घोषित गराउन सक्ने असाधारण अधिकार सर्वोच्च अदालतमा निहित रहेको। संविधान प्रदत्त मौलिक हकको प्रचलनका लागि सार्वजनिक हक वा सरोकारको कुनै विवादमा धारा 133 बमोजिम सर्वोच्च अदालत र 144 अनुसार उच्च अदालतलाई उपयुक्त आदेश जारी गर्ने अधिकार प्रदान गरिएको। अन्त्यमा संवैधानिक उपचारको हक, मौलिक हक र मानव अधिकारप्रति राज्यको प्रतिबद्धता र दायित्व तथा सर्वोच्च अदालतको असाधारण अधिकार क्षेत्र संविधानमा प्रष्ट उल्लेख भएको छ। यसबाट नेपालमा विधिको शासन कायम राख्दै नागरिकका हक अधिकारको संरक्षण र प्रचलनमा राज्य प्रतिबद्ध रहेको कुरा स्पष्ट हुन सक्छ। प्रश्न नम्बर 3 मा रहेको छ, वातावरण संरक्षण ऐन 2076 ले विकास आयोजना सञ्चालन गर्दा वातावरण संरक्षणका लागि के कस्ता कार्य गर्नुपर्ने व्यवस्था गरेको छ, संक्षिप्तमा उल्लेख गर्नुहोस्। नेपालको संविधानले प्रत्येक नागरिकलाई स्वच्छ र स्वस्थ वातावरणमा बाँच्न पाउने हक सुनिश्चित गरेको छ। विकास निर्माण कार्यसँगै वातावरणमा प्रतिकूल प्रभाव पर्न सक्ने र नागरिक संविधान प्रदत्त मौलिक हकको उपभोग गर्नबाट वञ्चित हुनुपर्ने अवस्था सिर्जना हुन सक्छ। यस्तो अवस्थालाई अन्त्य गर्न तथा विकास निर्माणका कार्यबाट प्रकृति, वातावरण र जैविक विविधतामा पर्ने प्रतिकूल वातावरणीय प्रभाव न्यूनीकरण गरी विकास र वातावरणबीच सन्तुलन कायम राख्न वातावरण संरक्षण ऐनले महत्त्वपूर्ण नीतिगत मार्गदर्शन गरेको छ। वातावरण संरक्षण ऐन 2076 अनुसार विकास आयोजना सञ्चालन गर्दा वातावरण संरक्षणका लागि गर्नुपर्ने मुख्य कार्य यस प्रकार रहेका छन्।
विकास निर्माण आयोजना सम्बन्धी प्रस्ताव कार्यान्वयन गर्नु अगाडि वातावरणीय अध्ययन गर्नुपर्ने। प्रस्तावको प्रकृति अनुसार संक्षिप्त वातावरण अध्ययन, प्रारम्भिक वातावरणीय प्रशिक्षण वा वातावरणीय प्रभाव मूल्याङ्कन गरी स्वीकृति लिनुपर्ने। वातावरणीय अध्ययन प्रतिवेदनमा सो प्रस्ताव कार्यान्वयन गर्दा वातावरणमा पर्न सक्ने प्रभाव र सोको न्यूनीकरणका लागि विकल्पको विस्तृत विश्लेषण गरी कार्यान्वयन योग्य विकल्प सिफारिस गर्नुपर्ने। वातावरणीय अध्ययन प्रतिवेदन स्वीकृति बेगर विकास निर्माण सम्बन्धी प्रस्ताव कार्यान्वयन गर्न नहुने। स्वीकृत वातावरणीय अध्ययन प्रतिवेदनमा उल्लेख गरिएका शर्त, न्यूनीकरण उपाय र मापदण्ड अनिवार्य रूपमा पालना गर्नुपर्ने। तोकिएको नीति, कार्यक्रम वा आयोजना कार्यान्वयनका लागि आवश्यकता अनुसार रणनीतिक वातावरणीय विश्लेषण गर्नुपर्ने। आयोजना सुरु गर्नु अगाडि वातावरणीय व्यवस्थापन योजना बनाउनु पर्ने। वातावरणीय व्यवस्थापन योजनाको कार्यान्वयन प्रगति प्रत्येक 6-6 महिनामा पेश गर्नुपर्ने। वातावरणीय व्यवस्थापन योजना मुताबिक वातावरणीय प्रतिकूल प्रभाव न्यूनीकरणका उपाय प्रभावकारी नभए थप उपाय अपनाउन आदेश दिन सकिने। वातावरणीय प्रभाव मूल्याङ्कन गर्नुपर्ने प्रस्तावको कार्यान्वयन भई सेवा सुरु भए पश्चात वातावरणीय परीक्षण गर्नुपर्ने। वातावरण निरीक्षक वा सम्बन्धित निकायबाट हुने अनुगमन तथा निरीक्षणमा आवश्यक सूचना तथा सहयोग उपलब्ध गराउनु पर्ने। प्रदूषण मापदण्ड पालना गर्नुपर्ने। विकास आयोजना तर्जुमा गर्दा जलवायु जोखिम न्यूनीकरणका उपाय समावेश गर्नुपर्ने। आयोजना सञ्चालन गर्दा प्राकृतिक, सांस्कृतिक, ऐतिहासिक तथा जैविक सम्पदामा क्षति नपुग्ने गरी काम गर्नुपर्ने। ऐन विपरीतका कार्य गरी वातावरणीय क्षति पुर्याएमा जरिवाना र क्षतिपूर्ति तिर्नुपर्ने। यसरी विकास आयोजना सञ्चालन गर्नु पूर्वको वातावरणीय अध्ययन, वातावरणीय व्यवस्थापन योजना, प्रगति प्रतिवेदन, वातावरण निरीक्षकबाट निरीक्षण, नियमित अनुगमन लगायतका विषय समावेश गरी विकास र वातावरणबीच सन्तुलन कायम राख्न वातावरण संरक्षण ऐनले स्पष्ट कानुनी व्यवस्था गरेको छ। प्रश्न नम्बर 4 मा रहेको छ, नेपालमा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनमा प्रदेश सरकारको भूमिका उल्लेख गर्दै यसका लागि प्रादेशिक तहमा के कस्ता संस्थागत संरचनाको व्यवस्था गरिएको छ उल्लेख गर्नुहोस्। नेपालको संविधानले विपद व्यवस्थापनलाई सङ्घ, प्रदेश र स्थानीय तहको अधिकारको साझा सूचीमा समावेश गरेको छ। सङ्घ र प्रदेशको साझा अधिकारको सूची अन्तर्गत प्राकृतिक तथा गैर प्राकृतिक विपद पूर्व तयारी, उद्धार तथा राहत र पुनर्लाभको विषय समावेश गरिएको छ। यस व्यवस्थाले प्रदेशभित्रको विपद व्यवस्थापनमा प्रदेश सरकारले सङ्घ र स्थानीय तहसँग समन्वय र सहकार्यमा काम गर्नुपर्ने देखिन्छ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनमा प्रदेश सरकारको भूमिकालाई देहाय बमोजिम उल्लेख गर्न सकिन्छ। राष्ट्रिय नीति तथा रणनीति बमोजिम प्रदेश स्तरीय नीति, कानुन, योजना तर्जुमा गरी लागू गर्ने, प्रदेशभित्रका विपद जोखिम क्षेत्र पहिचान, नक्साङ्कन लगायत जोखिम न्यूनीकरण तथा पूर्व तयारी सम्बन्धी कार्य गर्ने, विपद प्रतिकार्य तथा पुनर्लाभ सम्बन्धी कार्यमा सङ्घसँग समन्वय र सहकार्य गर्ने, विपद जोखिम न्यूनीकरण र व्यवस्थापनमा अन्तर्प्रदेश सहयोग विस्तार गर्ने, सूचना आदान प्रदान गर्ने, सहकार्य बलियो बनाउने, प्रदेशभित्रका सुरक्षा निकाय, स्थानीय तह, गैर सरकारी निकायबीच समन्वय गर्ने, स्थानीय तहको क्षमता विकास गर्ने तथा स्रोत साधन, प्राविधिक एवं अल्पकालीन सहयोग उपलब्ध गराउने। विपद व्यवस्थापनका लागि व्यवस्था गरिएका प्रादेशिक संरचनाहरूमा प्रदेश विपद व्यवस्थापन परिषद, कार्यकारी समिति, विपद व्यवस्थापन कोष तथा सोको सञ्चालक समिति, प्रदेश आपतकालीन कार्य सञ्चालन केन्द्र, विषयगत मन्त्रालय तथा निकाय, आवश्यकता अनुसार उपसमिति वा विशेषज्ञ समिति गठन। अन्त्यमा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनमा प्रदेश सरकारको समन्वयकारी भूमिका रहेको छ। राष्ट्रिय नीति, योजना र कार्यक्रम बमोजिम प्रादेशिक नीति, योजना र कार्यक्रम तय गर्ने तथा प्रदेशभित्रका स्थानीय तहको क्षमता विकासमा सहयोग गरी विपद जोखिम न्यूनीकरण र व्यवस्थापनमा योगदान गर्न प्रदेश सरकार मातहत विभिन्न संरचना तयार गरिएको छ। विपद प्रतिकार्य र पुनर्लाभका कार्य द्रुत रूपमा सम्पादन गर्न तहगत तथा निकायगत समन्वयलाई अझै प्रभावकारी बनाउनु पर्ने देखिन्छ।